सबैमा नमस्ते। विद्युत प्राधिकरणको सिभिल सुपरभाइजर तह 5 को लागि कसरी तयारी गर्ने, सिलेबस कस्तो खालको आएको छ नयाँ, कुन कुन बुकहरू पढ्ने, कसरी तयारी गर्ने भन्ने यो भिडियोमा बताइएको छ है त। सबैभन्दा पहिले हाम्रो नयाँ सिलेबसमा जाउँ। नयाँ सिलेबस भनेपछि यो 2080 साल 8 महिना 21 गते स्वीकृत भएको विद्युत प्राधिकरणको तह 5 को नयाँ सिलेबस यो स्क्रिनमा देख्न सकिन्छ। यो सिलेबस अनुसारले एक्जामलाई दुईटा चरणमा बाँडिएको छ, एउटा प्रथम चरण, अर्को चाहिँ द्वितीय चरण। प्रथम चरणमा लिखित परीक्षा हुन्छ भने द्वितीय चरणमा अन्तर्वार्ता हुन्छ 30 नम्बरको। यो लिखित परीक्षा 200 नम्बरको हुन्छ, अन्तर्वार्ता 30 नम्बरको हुन्छ। लिखित परीक्षालाई पनि फेरि दुईटा पेपरमा बाँडिएको छ, फर्स्ट पेपर र सेकेन्ड पेपर, प्रथम पत्र र द्वितीय पत्र। प्रथम पत्रमा सामान्य ज्ञान, गणित र कानुन सम्बन्धी ज्ञान 100 नम्बरको, दोस्रो पत्रमा सेवा सम्बन्धी ज्ञान 100 नम्बरको गरेर 200 नम्बर बाँडिएको छ। सिलेबसमा देखाइए अनुसार प्रथम पत्रको परीक्षा प्रणाली भनेको मल्टिपल चोइस क्वेसन्स र सब्जेक्टिभ क्वेसन्सहरू यसरी बाँडिएको छ। मल्टिपल चोइस क्वेसन्समा 50 नम्बरको 50वटा क्वेसन्स एक एक नम्बरको 45 मिनटभित्र सकिनुपर्ने गरेर, त्यस्तै गरेर सब्जेक्टिभ क्वेसन्सहरू चाहिँ 10वटा क्वेसन्स 5-5 नम्बरको गरेर 1 घन्टा 15 मिनटमा सकिने गरेर फर्स्ट पेपरलाई बाँडिएको छ। यो फर्स्ट पेपरको लागि कुन बुक कसरी पढ्ने त? पहिलोबाट यो फर्स्ट पेपरको मात्रै कुरा गर्दाखेरि फर्स्ट पेपरको सिलेबसमा जाउँ। फर्स्ट पेपरमा विद्युत प्राधिकरणले राखेको सिलेबस यस्तो छ। सामान्य ज्ञान, त्यसपछि सामान्य ज्ञान 45 नम्बरको, त्यसपछि गणित 10 नम्बरको, संस्थागत तथा व्यवस्थापकीय ज्ञान भनेर 25 नम्बर यसरी हालिएको छ र अनि 4 नम्बरमा चाहिँ कानुनसँग सम्बन्धित छ। यो चारवटा सब हेडिङ्सहरू चाहिँ नि फर्स्ट पेपर अन्तर्गत पर्ने भयो। अब यो फर्स्ट पेपरको लागि कुन बुक पढ्ने त? फर्स्ट पेपरको लागि हामीलाई हुन्छ बुक, अहिले हामीले देखाइएको यो बुक पढ्ने, आधारभूत सामान्य ज्ञान भन्ने। यो आधारभूत सामान्य ज्ञान प्रथम पत्र भाग क भन्ने छ। यसमा चाहिँ फर्स्ट पेपरको पार्ट क पार्ट भन्ने पार्टमा को बारेको सबै कुराहरू छ। यसको कन्टेन्ट कस्तो छ त हामी हेरौँ है त। यसको कन्टेन्ट भनेको हामीले ठ्याक्कै अहिले जुन हामीले देखाइएको छ यही नै जिके र आइक्यूको, सरी जिकेको मात्रै, जिके र फेरि संस्थागत ज्ञानहरूसँग सम्बन्धित कुराहरू यसमा पाइन्छ। यो कमा चाहिँ फर्स्ट पार्टमा जुन हामीले अहिले बुक देखायो त्यसमा चाहिँ नि जिकेका पार्टहरू धेरै जसो छन्, राष्ट्रिय महत्त्वका विषयहरू, समसामयिक राष्ट्रिय महत्त्वका समसामयिक गतिविधिहरू भनेर यसका चाहिँ मल्टिपल चोइस क्वेसन्सहरू, इम्पोर्टेन्ट इम्पोर्टेन्ट मल्टिपल चोइस क्वेसन्सहरू यसरी राखिएको छ हैन। अनि त्यसपछिबाट आएर यसमा गणितको कुराहरू पनि छ र विद्युत चोरी नियन्त्रण ऐन अनि वितरण विनयावली, यिनीहरूका कुराहरू चाहिँ फर्स्ट पेपरको फर्स्ट पार्टमा यो बुकमा पाइन्छ। यो भनेको अहिले हामीले भर्खरै हेऱ्यौँ, यो बुकमा पाइन्छ। अब यो बुकले मात्र सफिसियन्ट हुँदैन, अर्को बुक पनि हामीलाई चाहिन्छ यो फर्स्ट पेपर सेकेन्ड पार्टकै लागि। त्यो चाहिँ कुन हो त भन्दाखेरि यो बुक अहिले हामीले जुन देखायौँ यो चाहिँ बुक, यो विद्युत प्राधिकरणको, किनभने यो बुकमा चाहिँ नि कानुनसँग सम्बन्धित सबै कुराहरू छ। यो कानुनसँग सम्बन्धित कुराहरू चाहिँ सिलेबसमा कहाँ भनिदिएको छ त भन्दा यो हेर्नुहोस् त, यो कानुनसँग सम्बन्धित 4 नम्बरमा कानुन सम्बन्धी ज्ञान 20 नम्बर र अनि व्यवस्थापकीय संस्थागत तथा व्यवस्थापकीय ज्ञान 25 नम्बर, यो 45 नम्बरको लागि चाहिँ हामीलाई यो बुक चाहिन्छ। 45 नम्बरको लागि यो बुक चाहिन्छ। यो 45 नम्बरको यो बुकमा चाहिँ के छ त भन्दाखेरि यसमा चाहिँ कानुनसँग सम्बन्धित र व्यवस्थापकीय ज्ञानहरूसँग सम्बन्धित छ। जस्तै कानुनमा कन्स्टिट्युसन, एक्ट एन्ड रुल्सको सबै कानुनहरू छ यसमा है। अनि व्यवस्थापकीय ज्ञानहरूसँग सम्बन्धित यो भनेपछि म्यानेजमेन्ट एन्ड फाइनेन्सियल एनालिसिस अन्तर्गत हामीले चाहिँ motivation, leadership, control, coordination, teamwork, decision making यी सबै कुराहरू छन्। लगायत पनि यसमा केही कुराहरू विद्युत प्राधिकरणको तह 7लाई पनि काम लाग्ने गरेर र अरू फ्याकल्टीलाई काम लाग्ने गरेर।
धेरै कुराहरू छन्। त्यही भएर यो लेभल 5 को साथीहरूलाई चाहिँ सबै कुराहरू यसको चाहिँदैन, सेलेक्टेड कुराहरू सिलेबसले जुन जुन चाहिन्छ त्यही त्यही मात्र हेरेर पढ्दा हुन्छ। यो सिलेबसमा हाम्रो लेभल 5 को सिलेबसमा चाहिँ नि कानुनसँग सम्बन्धित जस्तै संविधान अनि विद्युत प्राधिकरणको ऐन, नियम, विनयावलीहरू, चोरी नियन्त्रण ऐनहरू, भ्रष्टाचार निवारण ऐनहरू होइन, विद्युत महसुल सङ्कलन विनियमावली, यी सबै कुराहरू चाहिँ कहाँ पाइन्छ भन्दा यो अहिले हामीले ओके यो हाम्रो जुन देखाइएको छ त्यो किताबमा यो सुरुको यो कन्स्टिट्युसन रुल्स एन्ड एक्ट यिनीहरूमा यो किताबमा पाइन्छ, यानि कि यो चाहिँ यो किताबमा पाइन्छ है। यो भनेको अब यो दुईटै किताब पढ्दाखेरि चाहिँ कति नम्बर कभर भयो त? 100 नम्बर कभर भयो। फर्स्ट पार्ट, फर्स्ट पेपर है, फर्स्ट पेपर चाहिँ दुईटा किताबहरू पढेर कभर हुन्छ। कुन कुन किताब त भन्दाखेरि यो किताब र अनि यो किताब, यो किताब र दुईटा किताबहरू पढ्यो भनेदेखि चाहिँ तपाईँको फर्स्ट पेपरको 100 नम्बर कभर हुन्छ। त्यसमा जीके आइक्यू र जीके गणित र कानुनसँग सम्बन्धित कुराहरू, यो दुईटा कुराहरूको लागि त्यो किताब कम्प्लिट हुन्छ है। अब हाम्रो के रहन्छ त भन्दा सेकेन्ड पार्टमा आउँछौँ हामी, सेवा सम्बन्धित विस्तृत ज्ञान भएको खण्ड क, यो 50 नम्बरको, यो 100 नम्बर हुन्छ, यसलाई 50-50 नम्बर गरेर डिभाइड गरेको छ। 50 नम्बरमा ड्रइङ, सर्भिङ होइन, अनि यो mechanics of material and structure, hydraulics, यो कुराहरू चाहिँ 50 नम्बरमा छ भने अर्को 50 नम्बर चाहिँ बिल्डिङ कन्स्ट्रक्सन एन्ड टेक्नोलोजी गरेर छुट्याइएको छ। यो दुइटै गर्दाखेरि चाहिँ तपाईँको क र ख गर्दाखेरि 100 नम्बर हुन्छ। यसको लागि चाहिँ कुन बुक पढ्ने त? यसको लागि चाहिँ हाम्रो यो बुक पढ्ने है, सिभिल सुपरभाइजर लेभल 5 भनेर लेखिएको छ, यो बुक पढ्ने। यो चाहिँ 100 नम्बरको कम्प्लिटली सेकेन्ड पेपरको कम्प्लिट 100 नम्बर हुन्छ यही एउटा बुकबाट। यो बुकमा चाहिँ के छ त अब हेरौँ है त। यो बुकमा चाहिँ तपाईँको कम्प्लिटली सिलेबसमा जे देखाइएको छ त्यही नै छ। जस्तै यो तपाईँको हाम्रो सिलेबसमा सुरुमै के छ, ड्रइङ छ, ड्रइङ, सर्भेइङ, कन्स्ट्रक्सन मेटेरियल, यसरी जान्छ सिलेबस। यसमा पनि त्यही नै हो, ठ्याक्कै सिलेबस अनुसार नै ड्रइङ छ, त्यसपछिबाट आएर सर्भेइङ छ, त्यसपछि कन्स्ट्रक्सन मटेरियल छ, mechanics of material and structures, 5मा hydraulics, 6मा geotechnical होइन, 7मा स्ट्रक्चरल डिजाइन। यसरी नै जसरी यो सिलेबस डिजाइन गरिएको छ त्यसरी नै construction material, mechanics of material छ, हाइड्रोलिक्स, 6मा जियोटेक, 7मा स्ट्रक्चरल डिजाइन होइन। यसरी चाहिँ तपाईँको 7वटा च्याप्टर चाहिँ खण्ड क को, यो खण्ड क को च्याप्टरहरू 7 नम्बरसम्मको च्याप्टरहरू कभर गर्छ यो बुकको होइन। अनि त्यसपछिबाट आएर 8 नम्बरदेखिको चाहिँ नि खण्ड ख हुन्छ। यो भनेको building construction and technology, estimating and costing, construction management, यो सिलेबसमा जे जे भनेको छ त्यही त्यही ठ्याक्क सिलेबस वाइजै छ। बिल्डिङ कन्स्ट्रक्सन एन्ड टेक्नोलोजी होइन, त्यसपछिबाट आएर estimating and costing, construction management, hydraulic structure होइन, 12 नम्बरमा ट्रान्समिसन लाइन्स एन्ड टावर्स भनेको छ, यसमा पनि 12 नम्बरमा त्यही नै छ, 11मा त्यो, 12मा ट्रान्समिसन लाइन्स एन्ड टावर्स, अनि 13मा डिस्ट्रिब्युसन होइन, यो पनि कुराहरू चाहिँ डिस्ट्रिब्युसन 13मा छ। भनेपछि यसरी तपाईँले यो बुक जुन हामीले पढाएको छ यो बुक पढ्नुभयो भने चाहिँ कम्प्लिटली सेकेन्ड पेपरको 100 नम्बर कभर हुन्छ। त्यसैले हामीले पढ्दाखेरि चाहिँ यदि 200 नम्बर नै लिखित एक्जामको लागि पढ्ने हो भने हामीलाई तिनवटा बुक चाहिन्छ। सेकेन्ड पेपरको लागि यो बुक, फर्स्ट पेपरको लागि चाहिँ यो बुक र अनि यो बुक हो। यसरी तिनवटा बुक पढ्यो भने चाहिँ हामीले लेभल 5 सिभिल सुपरभाइजरको लागि कम्प्लिट हुन्छ। अब साथीहरूलाई एकदमै जानकारीको लागि के छ भने यो बुकहरू चाहिँ नेसनल बुक सेन्टर भोटाइटी अथवा चाहिँ जामे मस्जिद बागबजारमा डिस्ट्रिब्युट हुन्छ। त्यहाँबाट देशैभरिका स्टेसनर्सहरूलाई चाहिँ नि डिस्ट्रिब्युट हुन्छ अथवा त्यसले डाइरेक्टली स्टुडेन्टलाई पनि प्रोभाइड गर्छ। कम्प्लिट सेट लिँदाखेरि 35% डिस्काउन्टमा दिन्छ।
इन्डिभिजुअल लिँदाखेरि चाहिँ उसको हिसाबले दिन्छ। देशैभरि कुरियर सर्भिस पनि एभाइलेबल छ। त्यहाँ तपाईँले देशको कुनै पनि ठाउँको लागि चाहियो भनेदेखि नेसनल बुक सेन्टरको 9801831200, फेरि भन्छु 9801831200मा फोन गरेर नेसनल बुक सेन्टरलाई मलाई यो बुक चाहियो, यो सेटको चाहियो भन्यो भने उसले देशैभरि कुरियर पनि गरिदिन्छ र त्यहाँ यो बुकहरू पनि छ। यसरी पढेर हामीले विद्युत प्राधिकरणको तह 5 सिभिल सुपरभाइजरको एक्जामको लागि तयारी गर्न सक्छौँ। हस् त, अब यो आउँदै गरेको जेठ 26 र 27 गतिको एक्जाम राम्ररी तयार गर्नुहोला। सबै साथीहरूलाई शुभकामना छ।